नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। तौल घटाउने सबभन्दा बेस्ट मेथड के हुन सक्छ? प्राय तीनवटा तरिकाहरू छन्। एउटा जीवनशैलीमा सुधार गरेर, दोस्रो उपवास बसेर, तेस्रो किटो डाइट, जुन अहिले नेपालमा पनि धेरै विगतमा प्रचलनमा आएको थियो। अब यसमा सबभन्दा सुरक्षित मेथड कुन हो र सबभन्दा जोखिम मेथड कुन हो, त्यसको बारेमा चर्चा गर्न गइरहेको छु। र प्राय हामी के देख्छौँ भने बिरामीहरूले के गुनासो गर्नुहुन्छ कि म एकदमै थोरै खान्छु तर पनि मेरो तौल घट्दैन। साँच्चै नै धेरैले कम पनि खानुहुन्छ तर तौल घटेको हुँदैन। उहाँहरूको लागि के उपाय हुन सक्छ त? यदि यो भिडियो तपाईहरूले सम्पूर्ण रूपमा हेर्नुहुन्छ भने तपाईको लागि अवश्य पनि तपाई सकारात्मक कुराहरू यहाँबाट मेसेज लिएर जानुहुन्छ र तपाई आफ्नो तौल घटाउन पनि सक्नुहुन्छ। मैले आफैमा पनि कति पटक प्रयोग गरेको छु, कहिले घटाएको छु हैन, कहिले बढेको छ, त्यो पनि म सेयर गर्नेछु। आज म मूलत तीनवटा विषय मेथडहरू रहेको छ, यसमा फोकस गर्दैछु। किटो डाइट कस्तो डाइट हो भने तपाई फ्याटमा बढी डिपेन्डेन्ट, बोसोमा बढी डिपेन्डेन्ट। बोसो बढी खानुहुन्छ भने स्याचुरेटेड फ्याटको कन्जम्सन तपाईलाई बढी हुन सक्छ। स्याचुरेटेड फ्याट भनेको प्राय रेडिमेड र दुधजन्य खानेकुराबाट आउने हो। अब जसको दूरगामी असर त्यो बोसो स्याचुरेटेड फ्याट तपाईको खानामा 10% भन्दा बढी हुनुहुन्न भनेर भन्ने मान्यता छ। यदि तपाई धेरै स्याचुरेटेड फ्याट खानुभयो भने यसले चाहिँ विभिन्न दीर्घ रोगहरू उत्पन्न गर्छ, कोलेस्ट्रोलको समस्या आउँछ। त्यसैले यो तौल घटाउनको लागि किटो डाइट धेरै नै प्रभावकारी मेथड हो, तर यो चाहिँ अलिकति जोखिमपूर्ण पनि छ र कसलाई उपयुक्त हुन्छ कसलाई उपयुक्त हुँदैन यो एकदमै राम्ररी विचार गर्नुपर्छ। तपाईको अरू रोगको अवस्थाहरू के छ, कोलेस्ट्रोल बढ्ने सम्भावना देख्छु धेरै पेसेन्टहरूमा प्र्याक्टिकल्ली फेस गर्दाखेरि। त्यसैले म चाहिँ किटो डाइट रिकमेन्डमा आफ्नो बिरामीहरूलाई कहिले पनि गर्दिनँ तौल घटाउनको लागि, किनभने यसमा लङ टर्मको रिजल्टहरू पनि आएको छैन, जसले गर्दा हामी दुविधामा हुन्छौँ पछि गएर मलाई के हुने हो। अब दोस्रो मेथड अलि सुरक्षित मेथड हो, त्यो हो उपवास बस्ने। उपवास बस्ने अब धार्मिक हिसाबले हामीलाई थाहा छ, परम्परागत हाम्रो संस्कृतिमा उपवास बस्ने हिन्दू धर्ममा होइन, मुस्लिम धर्ममा पनि एक महिनासम्म रमजानको बेलामा उपवास बस्ने। यसमा धेरै रिसर्चहरू गरिरहेको छ। जति पनि रिसर्चहरू छन् यसले चाहिँ सकारात्मक देखाएको छ। त्यो उपवासले हाम्रो शरीरलाई विभिन्न एङ्गलबाट फाइदा हुन्छ र त्यही हाम्रो परम्परागत कुरालाई साइन्टिफिकल्ली अहिले 16बाट 8 घन्टाको कुरा छ, 16 घन्टा नखाने 8 घन्टा खाने त्यसमा ल्याइएको छ। यदि तपाई सक्नुहुन्छ आफ्नो जीवनलाई अनावश्यक रूपले प्रभावित नगरेर, भन्नाले मैले 16-8 गरेँ, मलाई काम गर्न गाह्रो भयो, मेरो व्यवहार मिलाउन गाह्रो भयो भनेर त मिलेन, तर सजिलैसँग यदि तपाईँ सक्नुहुन्छ, साँझ अलि चाँडो खानुहुन्छ, बिहान अलि ढिलो खानुहुन्छ, अरू स्वास्थ्य समस्याहरू छैन, दीर्घ रोगहरू पनि छैन भन्नाले यो त उत्तम उपाय हुन सक्छ। यसमा नयाँ नयाँ अनुसन्धानहरूले अझै यसलाई एकदमै सकारात्मक प्रोमाइजिङ रिजल्ट परिणाम यसको आएको छ। त्यसैले यो सक्नेले यो इन्टरमिटेन्ट फास्टिङ गर्न सक्नुहुन्छ। यदि तपाईँ सक्नुहुन्छ भने इन्टरमिटेन्ट फास्टिङ, तर चिकित्सकको सल्लाह अनुसार, रोग छ भने चिकित्सकको सल्लाह अनुसार, रोग छैन भने तपाईँ स्वयंले पनि यसको बारेमा राम्ररी सोचेर गर्न सक्नुहुन्छ। अब सबभन्दा सुरक्षित जुन मलाई मनपर्ने, मैले लागू गरेको आफ्नो जीवनमा र मैले आफ्नो बिरामीहरूलाई सजेस्ट गर्ने सबभन्दा सुरक्षित तौल घटाउने उपाय के हो, यसको बारेमा अलि विस्तारमा चर्चा गर्नेछु। र यही उद्देश्य हो तपाईहरूलाई केही फाइदा होस्, कम्तीमा 2, 4, 5 किलो वेट घटाउनुहोस्। वेट घट्नुभयो भने तपाईँको सुगर कम हुन्छ, बीपी कम हुन्छ, कोलेस्ट्रोल कम हुन्छ। एउटा वेट घटाएर तपाईँ 2, 4वटा 5वटा रोगलाई नियन्त्रण गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नुपर्छ भने एउटा सिम्पल कार्य भन्दैछु। तपाईँ बिहानदेखि बेलुकासम्म जति खाना खानुहुन्छ त्यो चाहिँ क्यालकुलेट गर्नुहोस्, लेख्नुहोस् एक ठाउँमा कि कुन खाना जुनबाट तागत आउँछ, शक्ति आउँछ, जुन क्यालोरी हामी भन्छौँ, त्यो जस्तो कुराहरू फलफुल, सागसब्जी, काँक्रो, मुला, गाजर सबै कुरा त्यसमा आउने हो। त्यो सबैलाई एक ठाउँमा लेख्नुहोस् र त्यो हप्ताभरिको अनुमान गर्नुहोस् वा महिनाभरिको अनुमान गर्नुहोस्। यसमा कतिचोटि तपाईँ घर बाहिर जानुहुन्छ त्यो पनि इन्क्लुड गर्नुहोस्। कति दिन पार्टी खानुहुन्छ वर्षभरिमा त्यो पनि इन्क्लुड गर्नुहोस्। Cold drinks, chocolate, ice cream जति छ तपाईँको जीवनमा आउने त्यो सबैलाई इन्क्लुड गर्नुहोस्। यो भनेको तपाईँको आम्दानी कति छ, कति हामी उपलब्ध गरिरहेका छौँ सबै कुराहरू। सो तपाईँको आम्दानीको जुन माध्यम भए नि त्यसलाई क्यालकुलेट गरौँ, एक ठाउँमा नोट गरौँ। अब अर्कोतिर के हुन्छ भने तपाईँ खर्च भनेको तपाईँ कति गतिविधि गर्नुहुन्छ, शारीरिक गतिविधि कति गर्नुहुन्छ, त्यसलाई सबलाई काउन्ट गर्नुहोस्। त्यो पनि त्यसरी काउन्ट गर्नुहोस्, दिनको, हप्ताको भरिको, किनभने 6 दिन काम गर्नुहुन्छ, एक दिन के गर्नुहुन्छ, हप्ताभरिको रुटिन चेन्ज हुन्छ, पर्व तिहारको बेलामा, बाहिर गएको बेलामा, यो सबैको क्यालकुलेसन एउटा रफ क्यालकुलेसन हुनु पर्यो। अब तपाईँ यसमा के बुझ्नुपर्छ भने कन्सेप्ट, एउटा सोच हामी निर्माण गरौँ। के हेरौँ भने तपाईँ सुतेको बेला, निदाएको बेलामा क्यालोरी सबभन्दा कम खर्च हुन्छ। त्यसपछि यदि बिउजाउनु भएको छ, सुतिरहनु भएको छ भने त्योभन्दा बढी, यदि तपाईँ बस्नुभयो ओछ्यानमा त्योभन्दा बढी क्यालोरी खर्च हुन्छ, उभिनुभयो त्योभन्दा बढी, हिँड्नुभयो त्योभन्दा बढी, रनिङ हुनुभयो त्योभन्दा बढी। त्यसैले यदि म अफिसमा कति घन्टा बस्छु त्यसको पनि हिसाब हुनु पर्यो, बरु म उभिएर काम गर्छु भने त्यसको पनि हिसाब हुनु पर्यो। यो चाहिँ तपाईँले कति गरिरहेको छ यसलाई एक ठाउँमा क्यालकुलेट गर्नुहोस्। तपाईँ 2 घन्टा हिँडेको छ या दिनमा 2टा रोटी खाएको छ, त्यो छोड्नुहोस्। तपाईँ आजको दिनमा औसत आम्दानी यति, औसत खर्च यति भनेर तपाईँ जब क्यालकुलेट गर्नुहुन्छ, आम्दानीलाई तपाईँ 10% 15% घटाउनुहोस्। अर्थात् तपाईँ बिहानदेखि बेलुकासम्मको खानामा कहाँ कहाँ कटौती गर्न सक्नुहुन्छ सजिलैसँग। हामी सबैले सक्छौँ, हामी सबैले त्यस्तो फाल्तु खानेकुराहरू खाइरहेको हुन्छौँ हप्तामा या बाहिर गएर या कुनै बेला खाजामा। तपाईँ त्यसलाई बिना कुनै ठुलो समस्या, आफ्नो टेस्टलाई पनि धेरै प्रभावित नगरिकन मजाले इन्जोय गर्दै त्यति कुरालाई कटौती गर्न सकिन्छ। सो त्यो क्यालोरी खानेकुरालाई मैले आउट गर्ने बित्तिकै तपाईँ वर्ष दिनमा कति क्यालोरी आउट गर्नुभयो भन्ने र त्यसको हिसाब आयो। अब म यहाँ खर्च बढाउने कुरा गर्छु। खर्च बढाउँदाखेरि यदि 2 घन्टा बसेर बिताइरहेको छ प्रत्येक दिन, म त्यो 2 घन्टालाई उभिएर बताइदियो भने मेरो खर्च हुने त बढ्ने भयो। सो यसरी तपाईँ सोच्नुहोस् कि म यो बेलामा यसरी चाहिँ वेस्ट गरिरहेको छु टाइम। तपाईँ मोबाइल हेरिरहनु भएको छ, प्रायः तपाईँ बसेर 4 घन्टा मोबाइल हेरिरहनु भएको छ भने त्यसलाई 2 घन्टा गर्नुभयो, त्यो 2 घन्टा प्रत्येक दिनले इफेक्ट गर्ने भयो। त्यो दुइटै चाहिँ यहाँहरू सँगसँगै लानु पर्यो, आम्दानी घटाउने, खर्च बढाउने, अर्थात् हामी नेगेटिभ ब्यालेन्समा हुनु पर्यो। नेगेटिभ ब्यालेन्सको माइनर चेन्ज हो। म 40 मिनट हिँडिरहेको थियो, म 50 मिनट हिँड्छु। म 4वटा रोटी खाइरहेको थियो, म 3वटा रोटी खान्छु। यतिले पनि फरक पार्छ। तर यो कन्सिस्टेन्सी मेन फिल हामी कहाँ हुन्छौँ भने यो चाहिँ कन्सिस्टेन्ट हुनु पर्यो, प्रत्येक दिन लागू हुनु पर्यो, प्रत्येक हप्ता लागू हुनु पर्यो, प्रत्येक महिना लागू हुनु पर्यो। र 1 2 3 महिनामा तपाईँको परिणाम नआउन पनि सक्छ। तपाईँले कम्तीमा 6 महिना यो तरिकामा जानुहोस्, त्यसपछि वेट घटेन भने त्यसपछि मलाई सम्पर्क गर्नुहोला, भन्नुहोला कि मेरो यसरी वेट घटेन यो तरिकाबाट। यदि तपाईँ यो तरिका फलो गर्नुहुन्छ भने साइन्टिफिकल्ली साइन्सले भन्छ कि तपाईँको वेट घट्छ नै। तपाईँ कति प्रयास गर्नुभयो र यति हेर्नुहोस् कि तपाईँ सूक्ष्म चेन्ज गरेर परिवर्तन गर्नुभएको छ नि, थोरै खाना घटाउनु भयो र थोरै खर्च बढाइदिनु भयो, यहाँ कि तपाईँको जीवनशैलीमा, काममा, तपाईँको काममा, तपाईँको खानेकुरामा धेरैको परिवर्तन हुँदैन। आशा छ यो भिडियोको तपाईँहरूले लाभ उठाउनुहुनेछ र यो जानकारीलाई फलो गर्दै तपाईँहरूले अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूले वेट घटाउनमा यसले मद्दत पुग्ने नै छ भन्ने आशाका साथमा आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। फेरि फेरि पनि तपाईँहरू समक्ष यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।